बौद्धिक बहस छलफलको जरुरी छ। कुनै पनि योजना कति वैज्ञानिक छ, कति सफल छ र यो वास्तवमै कसरी कार्यान्वयन हुन्छ भन्ने कुरासँग धेरै फ्याक्टरहरूले काम गर्छन्। सँगसँगै निकै महत्त्वपूर्ण, निकै निर्णायक फ्याक्टर भनेको मान्छेहरूको सहभागिता, पार्टिसिपेसन कसरी भएको छ र त्यो प्लानिङको, त्यो प्लानको ओनरसिप, त्यसको स्वामित्व कसरी ग्रहण गरिन्छ भन्ने कुरासँग धेरै महत्त्वपूर्ण कुरा जोडिएको हुन्छ। त्यसकारण संसारका सबै जाने मानेका विद्वानहरूले, योजनाकारहरूले जुन ठाउँलाई वा जहाँको मानिसहरूका लागि योजना निर्माण गरिएको छ ती मानिसहरूको सहभागिता, त्यो योजनामाथि त्यो समुदायको स्वामित्व कसरी स्थापित गरिएको छ भन्ने कुराले त्यो योजनाको कार्यान्वयन, त्यसको सफलता निर्भर हुन्छ भनेर मान्ने गरेका छन्। र मलाई निकै खुसी लागेको छ कि नगरपालिकाको यो एउटा योजना निर्माणका लागि एउटा बृहत सहभागिता यहाँ खोजिएको छ। एकाडेमिक क्षेत्रबाट यहाँ नगरपालिकाको समृद्धिका लागि आफ्नो योगदान गर्ने भूमिका तयार भएको छ। नगरपालिकाभित्रका सम्पूर्ण जनप्रतिनिधिहरूको, सम्पूर्ण राजनीतिक दलहरूको सहभागितालाई, स्वामित्वलाई ग्रहण गर्ने अथवा ग्यारेन्टी गर्ने कोसिस गरिएको छ। यसले मलाई पुरा विश्वास छ कि मुसिकोट नगरपालिकाले अगाडि सारेका 35 बुँदे घोषणापत्र जो योजनाहरू, कार्ययोजनाहरू अगाडि सारिएका छन् तिनीहरू निकै छिटो समयमा निकै प्रभावकारी ढङ्गले कार्यान्वयन हुनेछन् भन्ने मैले विश्वास लिएको छु। अब म लामो समय नलिकन योजना निर्माणका लागि हाम्रा जनप्रतिनिधि साथीहरू, प्राज्ञ समुदाय, आम राजनीतिक दलका नेता साथीहरू जसरी जुट्नु भएको छ, प्रदेश सरकारको तर्फबाट, केन्द्र सरकारको तर्फबाट जो कार्यक्रमहरू अगाडि बढेका छन्, हामी सबैले जाने बुझेकै छौँ कि हरेक सरकारले आफ्नो बजेटको कार्यान्वयन गर्नुभन्दा अगाडि हामीलाई एउटा निश्चित आवधिक योजनाको जरुरी छ। यद्यपि जनसमुदायको दबाब निर्वाचित प्रतिनिधिहरूसँग जहिलेसुकै रहने गर्छ। सडक, खानेपानी, विद्युत, विद्यालय, स्वास्थ्य, सिँचाइ, पर्यटन आदि इत्यादि क्षेत्रमा। तर यो दबावका बीचमा कुनै पनि सरकारले एउटा निश्चित आवधिक योजना सहित जान जरुरी छ। निश्चित आवधिक योजनामा हामीले हासिल गर्ने रणनीतिहरू, त्यो रणनीतिलाई हासिल गर्नका लागि आवश्यक पर्ने कार्यनीतिहरू, त्यसका लागि आवश्यक पर्ने साधन स्रोतहरू, यो कसरी हामी जुटाउँछौँ भन्ने बारेमा हामी एउटा स्पष्ट खाकासहित जान जरुरी छ। हामी सबैलाई थाहा भएकै कुरा हो, पोलिटिकल लिडरसिप, राजनीतिक नेतृत्वले जहिले पनि उसको आफ्नो एउटा भिजन हुन्छ र त्यो भिजन अनुसार उसले आफ्नो डिसिजन गर्छ। पोलिटिकल लिडरसिपसँग रहने भनेको यो दुईवटा कुरा मात्रै हो। त्यो भिजनलाई र त्यो डिसिजनलाई सही ठाउँमा पुर्याउनका लागि हामीलाई एक्सपर्टिजको जरुरी हुन्छ। एक्सपर्टहरूद्वारा, विज्ञहरूद्वारा त्यसको परिपूर्ति गर्ने गरिन्छ। जो यहाँ 7वटा कार्यपत्रहरूको प्रस्तुतिसँगै विज्ञहरूलाई जोड्ने कोसिस गरिएको छ। त्योसित सँगसँगै आफ्नो सरकारको स्ट्रेन्थ, रिसोर्स, त्यसको आधारमा पोलिटिकल लिडरसिपको भिजन, एक्सपर्टहरूको राय, त्यसलाई संयुक्त रूपमा संयोजन गर्ने काम राष्ट्र सेवक कर्मचारीहरू जो आफैमा एउटा विज्ञ पनि हुन् उनीहरूले गर्दछ। यसरी चाहिँ हामी योजनालाई फाइनलाइज गर्छौँ वा हामीले निर्वाचनका घोषणापत्रहरूलाई, सम्बन्धित राजनीतिक दलका आइडियोलोजीहरूलाई कार्यरूपमा परिणत गर्ने गर्दछौँ। त्यसको अभ्यास स्वरूप यहाँ अगाडि बढिएको छ। त्यसो भएको हुनाले नगरपालिकाले त्यो विषयमा उचित ध्यान दिएको छ, नगरको लिडरसिपले त्यो बारेमा उचित ध्यान दिएको छ, यहाँको राष्ट्र सेवक कर्मचारी मित्रहरूले र राजनीतिक दलका नेता साथीहरूले यो विषयमा उचित ध्यान दिनु भएको छ भन्ने मलाई लाग्छ। हामी कुनै पनि योजनामा लक्ष्य हासिल गर्नका लागि सबैभन्दा पहिले हामीलाई आवश्यक पर्ने हाम्रो बेसलाइन सर्वे हो। हामी अहिले कुन स्थानमा छौँ भन्ने कुराको यकिन नगरिकन तपाईँ कहाँ जाने भन्ने कुराको निर्णय गर्न सक्नुहुन्न। तपाईँ वामी टक्सारमा हुनुहुन्छ भन्ने कुराको निर्क्योल भएपछि मात्रै तपाईँ काठमाडौँ जाने वा लन्डन जाने, त्यसका लागि के के साधनहरूको जरुरी पर्छ, कति मतलब चाहिँ रिसोर्सको आवश्यकता पर्छ, के अहिले चाहिँ यहाँ 2 बजे वामी टक्सारबाट हिँडेर लन्डन पुग्न सकिन्छ वा टोकियो पुग्न सकिन्छ, हामी कहाँ छौँ भन्ने कुराले मात्रै कति घन्टामा कहाँ पुगिन्छ भन्ने कुराको निर्धारण गर्दछ। कुनै पनि योजना निर्माण गर्दा हामीलाई त्यो बेसलाइन सर्वे, चाहे तपाईँले मुसिकोटलाई शिक्षाको क्षेत्रमा यहाँ पुर्याउँछु भन्नुहोस् वा भौतिक पूर्वाधारको क्षेत्रमा मैले यहाँ पुर्याउँछु भन्नुहोस्, पर्यटन, कृषि, नारा पनि छ यसको, कृषि, पर्यटन, उद्योग र रोजगार, यो चाहिँ समृद्ध मुसिकोटको आधार। र हामी यी चाहिँ हाम्रा आधारहरू हुन्। त्यहाँ जानका लागि हाम्रो अहिलेको वर्तमान अहिलेको डेटाले, तथ्याङ्कहरूले हामीलाई के भन्छ, हाम्रो लिट्रेसी रेट कहाँ छ, हाम्रो पर क्यापिटा इन्कम कहाँ छ, हामीसँग रोड एक्सिस कति किलोमिटर छ, कच्ची पक्की आदि इत्यादि। त्यसै गरी जलस्रोतको कुरा पनि आयो। कृषिबाट हाम्रो टोटल वर्षभरिको उत्पादन, नगदे बाली, खाद्यान्न आदि इत्यादिमा हामी चाहिँ यो तथ्याङ्कपछि मात्रै हामी यति वर्षमा यहाँ पुग्यौँ भन्ने निर्क्योल हुन्छ। नभए हाम्रोमा त धेरै विवाद पनि हुने गर्छ। बाटोमा पक्की पुल बन्यो भने त्यो पक्की पुलका दावेदार धेरै हुन्छन्, यो मैले बनाएको, मैले बनाएको भन्नेमा बाटो भत्किन्छ, त्यो भत्किनेको हिस्सेदार फेरि कोही पनि हुन्न। स्कुल भत्कियो भने त्यसको हिस्सेदार कोही पनि हुन्न, त्यो उसले गर्दा होला, उसले गर्दा होला, त्यो स्थानीय तहको जिम्मा हो, त्यो प्रदेशको हो, त्यो केन्द्रले पठाएन भन्दा भन्दै त्यो स्कुल त्यत्तिकै अनाथ भएर बस्छ। तर पक्की भवन बनेपछि चाहिँ धेरै हिस्सेदार आउँछ। त्यस कारणले विजेताको जुलुस निस्कन्छ, पराजित चाहिँ एक्लै हुन्छ भन्ने गरिन्छ कि पराजित भएपछि पराजय जुलुस त कसैले निकाल्दैन, त्यसको पछाडि पनि कोही जान्न। विजय भयो भने चाहिँ विजय चाहिँ जुलुस हुन्छ, त्यसको साथी हुन्छ, पराजयको साथी हुँदैन। त्यस कारणले यसलाई निर्क्योल गर्ने भनेको हाम्रो बेसलाइन सर्वे, आधारभूत तथ्याङ्कहरूले मात्रै हामी यहाँबाट यहाँ पुग्यौँ भन्ने कुराको निर्क्योल गर्दछ। मलाई लाग्छ यसबारेमा मुसिकोट नगरपालिकाले यो बौद्धिक सम्मेलनले यस विषयमा उचित ध्यान दिएको छ।